नमस्कार, नमस्कार। ल, ल, हुन्छ, हुन्छ, ल, धन्यवाद, नमस्ते। ल, सानो गुड गर्छु। ल, ल, यहाँलाई, ए, ल, ल, हस्, धन्यवाद, धन्यवाद। हुन्छ, हुन्छ, धन्यवाद छ। ल, यहाँलाई मैले मेरो चुनाव चिन्ह दिइरहेको छु, ल। हस्, धन्यवाद। एउटा, एउटा, ल, हस्, धन्यवाद, नमस्ते।
म जस्ताले त तपाईँलाई नदिएर कसलाई दिनु त?
तपाईँले अरू कुरा त्यस्तै हो, पानी खुवाउनु भएको छ। हामी अरू के के गर्नुभयो भन्नु, पानीको एजेन्डा लिएर आउनुभएको, पानी खुवाउनु भयो। तपाईँलाई धेरै धेरै thank you, होइन? अब देश विकास गर्नु।
हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ घर दैलो कार्यक्रम चुनाव चिन्ह देखाउँदै देखाउँदै चाहिँ जनताहरूसँग, जनताहरूको घर घरमा चाहिँ गइरहनु भएको छ। चुनाव चिन्ह स्टिकरहरू टाँस्दै देखाउँदै उहाँहरूको एजेन्डाहरू चाहिँ देखाउँदै दिँदै चाहिँ गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र अहिले चाहिँ धरान 16को स्वामी चोकबाट चाहिँ सुरु भएको छ। लोकेसन रहेको छ स्वामी चोक, धरान 16। र अहिले चाहिँ यहाँनिर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र धरान उपमहानगरपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतका टिमहरू चाहिँ अहिले उहाँहरूले घर दैलो कार्यक्रम गरिरहनु भएको छ। यहाँनिर स्टिकरहरू टाँसिरहनु भएको छ र जनताहरूलाई देखाइरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ टाँस्दै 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 गइरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु र जनताहरूको घर घरमा चाहिँ अध्यक्षज्यू गइरहनु भएको छ र चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ र भित्र यसरी जानुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु।
उहाँको घर दैलो कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण वडावासीहरू आफ्नो घर जग्गामा उपस्थिति भइदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। यहाँ सम्पूर्ण टोलवासी, वडावासी।
ल, यसरी चाहिँ अध्यक्षज्यू घर दैलो कार्यक्रम गर्दै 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 स्वामी चोकबाट पूर्वतर्फ अगाडि बढिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष उहाँको घर दैलो कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण टोलवासी आफ्नो घर जग्गामा उपस्थिति भइदिनको लागि विनम्र अनुरोध गर्दछौँ।
यो यहाँ राखिदिन्छु ल एउटा। ए हो र? कहिले? अस्ति
हर्कराज साम्पाङज्यूको घर दैलो कार्यक्रम रहेको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण आफ्नो घर जग्गामा उपस्थिति भइदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
पहिला भोट लाग्छ।
सौरभजी चाहिँ तपाईँको के साथी? दाजु, ढिलो भयो। दाजु, ल। यसपालि यसमा छ है मेरो चुनाव। हल्का साम्पाङ चिन्नुहुन्छ नि? तपाईँहरूको सेवक क्या? है, तपाईँहरूको भरिया भन्दा पनि।
नमस्कार। सम्पूर्ण स्वामी चोक टोलवासीहरूमा आज श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूको घर दैलो कार्यक्रम रहेको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण टोलवासी, वडावासी आफ्नो घर जग्गामा उपस्थिति भइदिनको लागि
लिएर चुनाव लड्दैछु, तपाईँहरूलाई थाहा छ नि, विदितै छ। यसमा यसपालि ल।
केन्द्रीय अध्यक्ष
काम गर्ने मान्छे हो म चाहिँ, होस् होइन।
सम्पूर्ण टोलवासी आफ्नो घर
बिस्तारै बिस्तारै। ल सर नमस्कार। बिजी हुनुहुन्छ मलाई थाहा छ। यहाँलाई चुनाव चिन्ह माटो दिन्छु ल। बिजी हुनुहुन्छ मलाई थाहा छ। ल।
नमस्ते नानी।
फोटो त यहीँ छ त। त्यहाँ जाँदै गर्छ, आउनु न ल। म त्यहाँ आउँदै गर्छु के। कता तपाईँ फेरि तपाईँ घर गएर फोटो खिच्नुहुन्छ। यता सुन्नु न, यता सुन्नु न। आउँदै गर्नु कि जाँदै गरेको ल।
ल, यसरी चाहिँ घर दैलो कार्यक्रम गरिरहनुभएको छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ अहिले धरान सोराको समी चोकबाट पूर्वतर्फ घर दैलो कार्यक्रम गर्दै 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 गइरहनुभएको छ। र म तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाइरहेको छु र उहाँहरू जनताहरूको घर घरमा गएर जनताहरूसँग चाहिँ भेटघाट गर्दै चुनाव चिन्ह र स्टिकरहरू देखाइरहनुभएको छ र विशेष गरेर माटो चिन्ह चाहिँ देखाइरहनुभएको छ। र हेर्नुहोस्, यहाँ ग्रिलमा काम गर्ने भाइहरूसँग पनि भेटेर उहाँले अबिरको टीका लगाइदिँदै हुनुहुन्छ र चुनाव देखाउँदै हुनुहुन्छ। ल, यसरी चाहिँ काम गर्नेले काम गर्नेलाई चिन्नुपर्छ भन्दै उहाँले चुनाव चिन्ह देखाइरहनुभएको छ। यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै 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 ल, यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै ग्रिलमा चाहिँ काम गर्नेले काम गर्ने चिन्नुपर्छ भन्दै चाहिँ उहाँ यसरी चाहिँ घर दैलो कार्यक्रम गरिरहनुभएको छ अध्यक्षजी। ल, यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। म तपाईँहरूलाई सबै सबै दृश्यहरू देखाइरहेको छु। काम गरेको जनताहरूले कामलाई कतिको माया गर्दो रहेछ भन्ने कुरा चाहिँ म देखाइरहेको छु। काम गर्नेले काम गर्नेलाई चिन्नुपर्छ भन्नुहुन्छ। ल, यसरी, ल हेर्नुहोस् है।
नमस्कार। आज टोलवासी, वडावासीलाई आफ्नो घर जग्गामा उपस्थिति भइदिन हुनको लागि विनम्र अनुरोध गर्दछौँ।
अहिले शिक्षाले बताउनुहुन्छ।
ल, यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ यसरी स्टिकरहरू टाँस्दै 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 जाँदै हुनुहुन्छ। र यहाँ तल चाहिँ जनताहरूले पर्खिरहेका छन्, यहाँको स्थानीयहरू।
देखाउँदै आएँ। ल, ए, माइकिङ गर्नु, माइकिङ गर्नु, फल्ना आएको छ निस्किनु भनेर।
हो, हो। सबैजना निस्किनु।
भन्नु न, त्यहाँ फल्ना आएको छ, बाहिर एकछिन निस्किदिनु। सन्चै हुनुहुन्छ दाजुहरू?
सम्पूर्ण धरान 16 बुद्धमार्ग लाइन निवासी
नमस्कार, यता यता आउनुहोस् है।
त्यसकारण
ए हो।
सहयोग गरिदिनु हुनको लागि यहाँका हार्दिक अनुरोध गर्दछौँ। श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष भरत साम्पाङज्यू चुनाव चिन्ह माटो लिएर
चुनाव चिन्ह माटो। तपाईँहरूको लागि ल। पहिला पनि काम गरेँ, फेरि काम गरेँ।
ल, यसरी चाहिँ धरान 16मा घर दैलो कार्यक्रम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। अध्यक्षज्यू र यहाँको जनताहरू चाहिँ यसरी साक्षात्कार भलाकुसारी गर्दै चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ, स्टिकरहरू दिइरहनु भएको छ।
नमस्कार, नमस्कार। ल, ल, हुन्छ, हुन्छ, ल, धन्यवाद, नमस्ते। ल, सानो गुड गर्छु। ल, ल, यहाँलाई, ए, ल, ल, हस्, धन्यवाद, धन्यवाद। हुन्छ, हुन्छ, धन्यवाद। ल, यहाँलाई मैले मेरो चुनाव चिन्ह दिइरहेको छु, ल। हस्, धन्यवाद। एउटा यो नाना, यो ल, कुमार सर, अब तपाईँले
हुन्छ, म तपाईँको, मैले उयो गरिहालेँ तपाईँलाई।
मेरो घर चाहिँ यहाँ। ए, ल सर,
हाम्रो छिमेकी एक ढिक्का छ यहाँ नै।
भनेपछि सबै आया हो। ल, साह्रै खुसी लाग्यो। ल, नानी।
आदरणीय
है त, सबैजना लाग्नु पर्यो। ल सर, लागेँ।
हस्, हुन्छ। ल, हुन्छ।
ल, यसरी चाहिँ जनताहरूको घरमा गएर चाहिँ उहाँले चुनाव चिन्ह र भोट मागेर फर्किँदै हुनुहुन्छ। म तपाईँलाई देखाइरहेको छु। ल, हेर्नुहोस्, यसरी चाहिँ आजको घर दैलो कार्यक्रम यसरी धरान 16मा भइरहेको छ। धरान 16मा चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु र अहिले भर्खरै मात्रै केन्द्रीय अध्यक्षले जनताहरूसँग चुनाव चिन्ह देखाएर दिएर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। आज अत्यन्तै रमाइलो माहौल पनि छ, मौसम पनि राम्रो छ। त्यही भएर पनि अहिले घर दैलो कार्यक्रम धरान 16 श्रमिक चोकबाट चाहिँ पूर्वतर्फ अहिले बुद्ध मार्ग धरान 16मा घर दैलो कार्यक्रम भइरहेको पनि म तपाईँलाई जानकारी गराइरहेको छु।
चालेछ नि तर कसले।
नमस्कार,
नमस्कार। नमस्कार।
चुनाव चिन्ह माटो, ल। त्यो उसलाई फोन गर्यो अघि, अरविन्दलाई?
फोनै लागिरहेको छ। फोनै।
मिटिङ
तपाईँलाई नदिएर के गर्नु? पानी खान पाएका छौँ, सबैभन्दा ठुलो कुरो।
हुन्छ, हुन्छ नाना, म अब त्योभन्दा ठुलो स्रोतबाट पनि लिएर खुवाउँछु पछि माथि गएर, ल। हस्, धन्यवाद, नमस्ते।
म जस्ताले त तपाईँलाई नदिएर कसलाई दिनु?
हामी तपाईँलाई अघिदेखि वेट गरिरहेको छ। यो हामीले टाँसेँ, मैले आफै टाँसेँ। तपाईँले अरू कुरा त्यस्तै हो, पानी खुवाउनु भएको छ। हामी अरू के के गर्नुभयो भन्नु, पानीको एजेन्डा लिएर आउनुभएको, पानी खुवाउनु भयो। तपाईँलाई धेरै धेरै thank you, होइन? अब देश विकास गर्नु पर्यो।
हुन्छ, हुन्छ, म गर्छु ल। हस्, धन्यवाद, भाग्यमानी।
यो पनि यताउति बाँड्नु ल।
ल, एकदम, है त।
हुन्छ। इनोभेसन सेन्टर उहाँ क्याम्पसमा लगेर खोल्नु भएको छ, यो कुराहरू अगाडि बढाउनु भएको छ पहिलादेखि, होइन? म त इन्जिनियरिङ क्याम्पसमा जोडिएको, त्यहीँबाट पढेको मान्छे हो नि त। तपाईँहरूसँग भेट भइरहेको मान्छे।
अनुपम, मैले चाहिँ यो प्रकृति, संस्कृति र प्रविधि भन्छु कि तिनवटा क्षेत्रमा काम गर्छु क्या म खासमा।
तर मान्छेले मलाई खालि ढुङ्गा बोकेको मात्रै देख्यो।
होइन, हामी धरान बसेर सबै हेरिरहेको छौँ नि।
यहाँ बहुभाषिक
साबुन फ्याक्ट्री खोल्नुभएको, यो गर्नुभएको, त्यो गर्नुभएको कुरो हेरेर।
बुझ्नेले चाहिँ यसरी बुझ्छ कि, नबुझ्नेले चाहिँ खालि ढुङ्गा मात्रै बोक्यो भन्छ बगरघाट।
पुल्चोक पढ्दै थियो, नचिनिकन आएर लो भोट भन्दै हिँडेको मान्छे।
ल, ल है, ल भान्जा, ल दिदी, लागेको। धन्यवाद। ए हजुर, झन्डै छुटेछ तपाईँलाई चाहिँ।
उहाँको त घरैबाट टाँसिदिनु भएको छ।
घर यहाँ होइन।
जहाँ भए पनि त्यो टाँसिदिनु भएको छ, त्यो घरको मान्छे हो।
है त, ल लाग्यो हजुर अहिले।
एक दिन आजै गएर आजै।
यो देखाउनु नानी।